अलग अलग
रिसाउँदा नि कति राम्रो हो र तिमी त रिसाउँदा बेसी।
मैले हेरेर।
हामी पनि सानो बेला खेल्थ्यौँ यस्तो। हाम्रो त हँ?
त्यसमा त्यो यत्रो रिङ लट्ठी अड्याएर नि रहेछ होइन?
ल न ल, कि चाहिँ के बाँडेर खाने ल। हेलो हेलो गाइज, के छ तपाईँहरूको हाल खबर? अनि हामी चाहिँ आइसकेको छौँ यता डाँडातिर घुम्नको लागि। आज नालागढीतिर जाँदैछौँ, बिच बाटोमा आइसकेको छौँ। अनि यहाँबाट चाहिँ यहाँ यी गुम्बा पनि यहीँ नजिक आइसकेको छ। अनि अब हामी यता देखाइदियो यस्तो खालको ठाउँ, यहाँबाट यहाँ पनि अलि हाइटमा रहेछ। अनि यस्तो ठाउँतिर आइपुगेको छौँ। अब हामी जान्छौँ माथितिर के के हुन्छ अनि अब सँगै हेरेर जाउँ। अघि तिमीहरू त यहाँबाट पनि जान मिल्छ भने के हो?
होला नि, मैले हेरेर। हेर्दा।
खिचिरहेको थियौ? हँ? हँ?
अँ।
कहाँबाट आएको? यता नि खिच। ल गाइज, यो चाहिँ यता चाहिँ बनेपाबाट आउँदाखेरि चाहिँ यो बाटो पर्ने रहेछ। अनि हामी चाहिँ बाटो कता कता रहेछ भनेर हेर्दै हिँडेको। अनि हामी चाहिँ उता भक्तपुरबाट आएको थियौँ। यो बाटो नि तपाईँहरूलाई देखाउनको लागि यताबाट आउँछौँ। बनेपाबाट आउँदा चाहिँ यो बाटो पर्छ। ल कुदाउ कुदाउ, यता कुदाउ त उता। हामी पनि सानो बेला खेल्थ्यौँ यस्तो। हाम्रो त हँ?
त्यसमा त्यो यत्रो रिङ लट्ठी अड्याएर नि रहेछ होइन?
अँ। ल तिनजनालाई न ल, कि चाहिँ के बाँडेर खाने ल।
20 रुपियाँ हुन्छ, 10 रुपियाँ दिनु।
10 रुपियाँ होइन। ल। जाउँ। ए, पानी ल्याउ न। पानी, पानी। एकछिन यहाँ थिच त, पानी निकाल्नु पऱ्यो क्या। अम्ला भाँच्यो कसरी? ल, सबै त्यहाँ थिच त। हँ? पानी पर्दैन, पानी पऱ्यो भने आउने। ल, भयो, भयो। ल।
फोटो खिच्दिनु न यहाँ।
हँ?
फोटो।
ल।
ठाडो।
यहाँ चाहिँ हामी त्यति माथि आइसक्यौँ। हाइकिङ नै हुने रहेछ हल्का। कहाँ खिच्ने फोटो यहीँ?
अँ। हामी चाहिँ आइसक्यौँ। कहाँ?
यता जङ्गलमा नालागढी भन्ने ठाउँतिर।
थाक्यो।
र यहाँ चाहिँ मन्दिर रहेछ।
गणेशजी।
हामी चाहिँ यता आइसक्यौँ।
यहाँ चाहिँ
गणेश मन्दिर होला सायद, बनाउँदै पनि हो जस्तो छ। यहाँ देखाइदियो, हेर न।
यसले मलाई खालि अनि पहिला नि कहाँ कहाँ खालि घुम्न लगेको यस्तै नहुने जङ्गल सङ्गल मा लान्थ्यो।
नहुने हो। तिमीलाई केमा लानुपर्ने?
थाहा छैन।
हँ?
थाहा छैन, तर मलाई यस्तो त्यस्तो मन नै नपर्ने नि होइन, खै डर लाग्छ।
खाजाहरू खाने यस्तो होटलहरू जस्तोमा?
होइन।
क्याफेहरू जस्तोमा?
होइन।
कि क्लबमा नाच्न हो?
गाला सला रन्किने अरे।
अनि केमा त? अनि यस्तोमा त आउने हो नि। अनि हावाहरू शीतल सही हावाहरू आउँछ। अझै यहाँ माथि जाउँ ल।
ल। यहाँ नि मन्दिर।
यहाँ पनि मन्दिर।
ए पनि यस्तो जहाँसुकै पूजा गर्ने ठाउँ रहेछ।
यता त जहाँसुकै पूजा गर्दा के हो भन्ने रहेछ।
रुखमा। यहाँबाट चाहिँ कहाँ जाने?
अझै के रहेछ माथि हेर्न जाउँ ल।
ल, किन डर लाग्दैन भने होइन?
त्यो त के गरे जस्तो भयो नि त। के भयो यो? हँ? कति फोन? ल गाइज, हामी चाहिँ अझै उकालो चढ्दैछौँ यता। अझै माथिसम्म के के रहेछ हेर्छौँ, तपाईँहरूलाई पनि देखाउँछु। अझै माथिसम्म जाउँ ल।
यता बाघहरू आउँदैन?
आउँदैन।
यस्तो घाँस त हाम्रो गाउँमा नि हुन्छ होइन?
अँ।
के घाँस चाहिँ?
अङ्गेरी भन्छ हाम्रोतिर, यता चाहिँ के भन्छ। अनि त्यो कुन चाहिँ हो, खायो भने त बाख्राहरू झ्याप हुन्छ नि त। यहाँ हेर, म स्टन्ट गरिदिउँ।
नगर्ने, त्यत्रो त्यत्रो। त्यहाँ बसेको फोटो खिचिदिन्छु म, खिचिदिउँ।
त्यहाँ जाने फेरि?
कताबाट?
यहाँ जाने बाटो छ त हौ। त्यहाँ बस्ने ठाउँ नि बनाइदिएको रहेछ। ए बनाएको होइन त क्याम्पिङ गरेको होला केटाहरूले। त्यो काठ राखेर त्यहाँ बस्ने, बिचमा आगो फुक्ने, मासु पोल्ने होला। खिच्दै आऊ न। ढुङ्गै ढुङ्गा भएको ठाउँ भन्थ्यो त्यो भाइले, कहाँ हो?
खोइ।
ल गाइज, हामी चाहिँ अहिले आइसकेको छौँ यता नालागढीमा, जङ्गलको बिचमा रहेछ। अब हामी एकछिन बस्छौँ। यता देखाउ त अब तपाईँको यसको। अनि वरिपरि जस्तो खाल्टो छ, खाल्टो पारेको छ वरिपरि चाहिँ। अनि यहाँ चाहिँ यस्तो छ, उता पनि डिल भयो, यता पनि भयो, यहाँ बिचमा चाहिँ यस्तो खाल्टो छ क्या गाइज। अनि हामी एकछिन अब यही बस्छौँ होला यता, अनि त्यही के के हुन्छ अगाडि हेर्नु, फोटो खिच्ने यही भिडियोमै यस्तो गरौँ न। अनि त्यसरी
त्यस्तो नगरेर। अलि धेरै नै यति।
भयो।
भयो। म जान्छु। के हो?
हिँड न हिँड। ल गाइज, अब चाहिँ हामी चाहिँ जान्छौँ नालागढीको यो ठाउँबाट। अब झन्डा राखेको रहेछ हाम्रो, अनि अब यहाँबाट लाग्यौँ हामी चाहिँ। कस्तो लाग्यो तिमीलाई?
जाडो भयो, चिसो जाडो हुँदैन होला भनेर पातलो पातलो लुगा लाएर आएको मैले चाहिँ। कस्तो जाडो भइसक्यो। म जान्छौँ।
अलि हाइट रहेछ नि त होइन? यताबाट पनि यताबाट
त्यही जङ्गलमा चिसो त हुन्छ नि।
होइन, हाइट पनि छ क्या यता, यता भक्तपुर साइड पनि तल तल भयो, यता नगरकोट मात्र माथि भयो होइन? अनि यता काभ्रे यता साइड पनि तल, अनि सबैतिरको अग्लो ठाउँ रहेछ क्या यहाँ। त्यही भएर नालागढी भनेको होला। यो नाला तल पऱ्यो होइन। गुराँस नि फुलेको रहेछ गाइस त्यहाँ। ल यहाँबाट चाहिँ यो कुन डाँडा हो थाहा छैन, यता कुन चाहिँ डाँडा हो यो। त्यस पछाडि यता गइसकेपछि यता माथि त्यो कुहिरो लागेकोतिर चाहिँ ऊ पर्छ नगरकोट। अनि अब यता जङ्गलै जङ्गल। अब चाहिँ हामी उताले उता हामी जान्छौँ भनेको नि धेरै भइसक्यो, यतैबाट जाउँ अब।
कताबाट?
यहीँ बाटो छ त। अनि अब हामी चाहिँ फाइनल्ली अब लास्ट जान्छौँ। अँध्यारो अँध्यारो नि भइसक्यो यस्तो। तर यहाँ जङ्गलमा चाहिँ कति सेतो देख्छ है, हेर त है, फेरि दिउँसो जस्तो घाम लाग्छ देख्दो रहेछ है क्यामेरामा चाहिँ।
6 बजिसक्यो।
6 बज्न बज्न लागिसक्यो। ल तपाईँहरूलाई पनि यस्तो नेचर जङ्गलमा सरर बस्न शान्तले मन छ भने चाहिँ तपाईँहरू नि यता आउन सक्नुहुन्छ। अनि यहाँ सँगै मन्दिर पनि छ। के मन्दिर रे? आदित्यनाथ महादेव रे। मन्दिरहरू पनि। जय शम्भु गणेशजी। ए यहाँ चाहिँ बनाउँदै हो यस्तो ठ्याक्क। ल अब चाहिँ हामी चाहिँ लागौँ होइन बेबी?
यहाँबाट गुल्ट्यो भने त मान्छे त सिधै रोडमा होला।
हावा कहाँ गुल्टिन्छ, यस्तो खुर्किलो खुर्किलो छ त नि।
खुर्किलोमा नै गुल्टिन्छ नि, यस्तो सानोमा चाहिँ मान्छे अड्डिन्छ।
अड्डिन्छ होला।
अलग अलग रन।
रिसाउँदा नि कति राम्रो हो र तिमी त, रिसाउँदा बेबी।
कस्तो मलाई त यस्तोमा रिङ्गाटो लाग्छ।
यता फर्केर, यता फर्केर, यता चाक फर्केर होइन न।
साँच्चीकै भने कस्तो यस्तो आफै भुत भुत हुत्याएको
यहाँ हेर त कति राम्रो सिन देख्छ। सिन यहाँ राम्रो देख्छ एउटा यहाँ, अनि त्यसपछि यो सिन पनि राम्रो छ।
मेरो यहाँ एउटा फोटो खिच्देऊ न उँधो।
अब साँच्चीकै दामी आउनु रहेछ। ल एकछिन फोटो खिच्छौँ हामी।
ल हामी चाहिँ अब यो अघि चढेको सिँढीमा आइसकेको छौँ। यत्रो सिँढी चढ्नुपर्ने छ।
अहिले 6 बजे अब त्यो मोबाइलमा भाइब्रेसन लाग्छ कि खस्ला गिम्बलबाट?
लाग्दैन। अब यो कटेसी चाहिँ हामी रोडमा आइपुग्छौँ। अलिक बिस्तारै हिँड्नु न।
यसरी
नगर्नु न, अहिले लड्छु। कसरी राख्ने?
यस्तो यसरी हेर कि, यसरी यस्तो गर्दाखेरि यहाँ छोड, यसरी गर्दाखेरि अनि त्यसरी अनि मोबाइल चाहिँ यसरी चाहिँ हात चाहिँ हल्लाउने होइन कि, यसरी हेर फुल आएको छ नि मेरो आएको छैन। यसो गर्दाखेरि अनि मान्छे यसो गर्दाखेरि एङ्गल पनि यही एङ्गलले उँधो आउने। हेर यहाँ हेर, उँधो आउँदाखेरि पनि मलाई फुल आएको छैन। छैन। यसो गर्दा नि त्यही एङ्गल यसो गर्ने, तिमीले त यता गर्दाखेरि यसो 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 गर्छौ क्या। यो चाहिँ मिलाइराख्ने अनि यसो यसो चाहिँ नगर्ने क्या। यो नि हल्लिने भइसकेपछि यो पनि काम छैन। एङ्गल चाहिँ त्यही राख्ने अनि मान्छे अनुसारको घुमाउने क्या।
यति?
खै पह।
तेरो हाइट र मेरो हाइट मिल्छ र?
यो भएन, यति यति हो यस्तो।
ल।
ल अनि त्यसमा अब अलि खिच्दाखेरि अलिकति अलि खिच्दाखेरि अनि हामी अलि यता यता यस्तो देखाउने, यता अलि मान्छे देखाउँदाखेरि अलि यस्तो गर्ने गर्नु छैन। अनि Thank you so much guys. अब चाहिँ हामी घर पनि आइपुग्नु लागिसक्यौँ। यो भिडियो यहीँ इन्ड गर्नु होला। Thank you so much सबैलाई, लास्टसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much guys, bye bye.